प्रधानमन्त्री बालेन शाहसँग गत 14 गते गृहमन्त्री बनेका सुदन गुरुङले करिब एक महिनाको अवधिमा पदबाट राजीनामा दिएका छन्। त्यसो त राजीनामा दिने बालेन सरकारको उनी पहिलो भने होइनन्। सरकारको काम कारबाहीको र काम कारबाहीलाई चुस्त बनाउँदै लगेका बालेन शाहले सुदन गुरुङको शङ्कास्पद कारोबारमा सूक्ष्म अध्ययन गरेपछि मन्त्रीबाट हटाउने निर्णय गरेका छन्। उनको सचिवालयले सुदनबारे मिश्रित सुझाव पनि दिएको थियो। गृहमन्त्री बनेकै रात नेपालका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नियन्त्रणमा लिएर चर्चा बटुलेका गुरुङको धरपकड करिब एक दर्जन भिआइपीसम्म पुगेर रोकियो। तर आफ्नै सरकारले नियन्त्रणमा लिएका बिचौलिया तथा कर छली प्रकरणमा हिरासतमा रहेका व्यक्तिसँग व्यावसायिक साझेदार मात्र नभई सम्पत्ति विवरण समेतमा लुकाइएको आधा करोड सम्पत्तिबारे उनले स्पष्ट पार्न नसकेपछि उनी विवादित बनेका हुन्। गृहमन्त्री गुरुङ फेवाताल प्रकरणमा पनि मुछिए। उनले आफ्नै जग्गामा डोजर चलाए पनि हुन्छ भने पछि जग्गाधनी अर्को देखा परे। सुदन गुरुङ गृहमन्त्री बनेको समय थोरै भए पनि ठूला नीतिगत उपलब्धि भन्दा केही प्रमुख काम, पहल र गतिविधिहरू भने भएका थिए। देश दौडामा रहेका मन्त्री गुरुङले क्रसरदेखि राजमार्गमा बन्दै गरेका संरचनाहरूमा समेत अनुगमन गरेका थिए। गृहमन्त्री बनेपछि उनले सरकारलाई पारदर्शी बनाउने र जिम्मेवार बनाउने पाचा गरिरहेका थिए। आफू तलब सामाजिक काममा वा घाइते आन्दोलनकारीलाई सहयोग दिने घोषणा पनि उनको कामभित्र पर्दछ। आन्दोलनसँग सम्बन्धित मुद्दामा काम, आन्दोलनका घटनाहरूको छानबिन रिपोर्टलाई लागू गर्ने प्रतिबद्धता, कडा र छिटो निर्णय गर्न सक्ने शैली, कानुन कार्यान्वयनमा कडाई ल्याउने प्रयास, सामाजिक सेवा र विपद व्यवस्थापनमा पूर्व तयारी उनका सम्झन लायक कामहरू रहेका छन्। यो सँगै उनी केही विषयमा विवादित भने बने, जसका कारण पद छोड्नुपर्ने सम्मको समस्या आइलाग्यो। उनको सम्पत्ति विवरण र आर्थिक मामिलामा विवाद मुख्य बन्यो। गुरुङले जाँदा जाँदै सञ्चारकर्मीहरूको र उनीहरूले पाएका स्विट सेयरको पनि छानबिन गर्नुपर्ने माग राखेका छन्।